कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यो कार्यक्रममा। दर्शकवृन्द, आजको बसाइमा विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनपछि जुन परिस्थिति सृजना भयो र अहिलेको यो समयसम्म आइपुग्दाखेरि काङ्ग्रेस आफै आन्तरिक दलदलमा फस्दै गएको छ। काङ्ग्रेसका पुराना पाका नेताहरू एउटा कितामा छन् भने यता विशेष महाधिवेशनबाट पार्टीको सभापतिका रूपमा आएका गगन कुमार थापा लगायतका नेताहरू दोस्रो कितामा छन् र फेरि काङ्ग्रेसको आधिकारिकताको विषय एकपटक सर्वोच्चमा फेरि बिउतिएको छ। यही सन्दर्भमा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पर्सि बिहिबार नेपाल आउँदैछन् र यति बेला नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले भेलाको पनि आयोजना गरेको छ 29 गतेदेखि 31 गतेसम्म र देशैभरि परिपत्र भएको छ। एक हिसाबले नेपालको राजनीति र काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। काङ्ग्रेस कुन बाटोमा हिँडिरहेको छ? के काङ्ग्रेस अब दुई कितामा या दुईवटा हो काङ्ग्रेस, या काङ्ग्रेस फेरि एक ठाउँमा आउँदैछ? यो प्रश्न यति बेला जनस्तरसम्म चासो र बहसको विषय बनेको छ। अब के होला काङ्ग्रेसमा देउवाको आगमनसँगै? निकै कौतूहलताका साथ यति बेला देउवाको आगमनलाई हेरिएको छ, यो भेलालाई हेरिएको छ र यता केन्द्रीय कार्य समितिको बैठक हिजो मात्रै अस्ति मात्रै पनि सम्पन्न भएको छ। आज यिनै सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसको पछिल्लो राजनीतिक विवाद, शेरबहादुर देउवाको आगमन र विशेष भेला लगायत नेपाली काङ्ग्रेस अब कुन बाटोमा अगाडि बढ्छ, एक ढिक्का भएर या विभाजित भएर, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर हामी संवाद गर्छौँ र यो संवादका लागि हाम्रो बिचमा यति बेला नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ कान्छाराम तामाङ। मान्यज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल। यहाँलाई एकदम अहिलेसम्ममा ठिकै छ, गरिरहेको छु कामहरू।
आराम हुनुहुन्छ? तर तपाईँहरूको या तपाईँले राजनीतिक गरिरहेको काङ्ग्रेसलाई चाहिँ सन्चो छैन है?
सन्चो अब हुन्छ, सन्चो अलिकति छेउमा भर्खर दबाई खुवाउन लागि सिटामोल ज्वरो अलिअलि आएको थियो पार्टीलाई, सिटामोल छेउमा नजिकमा हाम्रो चाहिँ सम्मान्य चाहिँ अदालतबाट चाहिँ हामीलाई अब अहिले अलिकति टेक्ने ठाउँ दिएको छ, अब हामी त्यहाँबाट उपचार हुँदैछ।
तपाईँले केही समय अगाडि मलाई भन्नुभएको थियो दही चिउरा खाएर हामी घोषणा गर्छौँ, नभन्दै घोषणा गर्नुभयो, चुनदेवीमा कार्यालय पनि खोल्नुभयो, भन्नलाई तपाईँहरूले अब अनेक त्यसको नाम राख्नु भएको छ।
हजुर,
मैले सुरुमा सोधेँ, तपाईँले राजनीति गरेको पार्टीको नाम के,
नेपाली काङ्ग्रेस
त्यसको केन्द्रीय कार्यालय कहाँ छ?
केन्द्रीय कार्यालय अहिले मिल्दाखेरि हामी मिल्दाखेरि सानेपामा छ, नमिल्दाखेरि हाम्रो आफ्नो आफ्नो घर घरमा पनि छ, आफ्नो त्यो सम्पर्क कार्यालय पनि छ।
भनेको सानीमा पनि छ, मन मिल्दाखेरि
सानैमा होइन, भोलि सबैको मिलाप भयो, सबै कानुनदेखि ल्याएर सबै चिजले दियो भने सानेपामा हो, होइन। अब सानेपामा अब त्यस्तो एकलोटी तरिकाले फेरि गर्ने, कसैले सम्पर्क नगर्ने, कसैले नटेर्ने काम कुरा गर्यो भने भोलि त्यो चुन्देवी नि त्यो चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ कार्यालय पनि त्यहाँ हुनु सक्ने सम्भावना बढेर गएको छ।
तपाईँहरूको अहिले संवाद छलफल कहाँ भइरहेछ? वार्ता?
अब अहिले वार्ताहरू केही पनि भएको छैन। हाम्रो शेरबहादुर समूहको नेताहरूले सबै हाम्रो साथीहरूले भनिसकेको छ, नेताहरूले यो गरौँ यो गरौँ यसो गरौँ भनेर हामीले चाहिँ 5 बुँदे पठायो, 11बाट 5मा झऱ्यो, 5बाट 0मा झर्दाखेरि पनि कुनै हालतले पनि गगन कुमार थापाले नपत्याएपछि हामीले नि के हुन्छ त एकचोटि भनेर हामीले पनि सानो एउटा निवेदन सर्वोच्चमा अदालतमा हामीले पनि त्यो निवेदन चाहिँ हाम्रो पूर्णबहादुर खड्का कार्यवाहक सभापति शेरबहादुर देउवाबाट सानो एउटा निवेदन परेको थियो। निवेदन पर्थेर हामीलाई पनि यसो टेक्ने ठाउँ छ कि जस्तो लागेर अहिले हामीलाई पनि त्यहाँबाट एउटा सानो निशा दिएको छ। हामी निशा दिँदाखेरि पनि खुसी हुनेवालामा त छैन, भोलि त्यो निशा दिएर मात्र पनि होइन र देश चलाउनु पर्यो, पार्टी एकता हुनु पर्यो, पार्टी बलियो हुनु पर्यो, त्यसले पनि हामीलाई अलिकति केही टेक्ने ठाउँहरू दिएको छ। र त्यो दिँदा दिँदै पनि अहिले हामीले पार्टी मिलाउँछु भनेर गगनजी आउनुभयो, गगन सभापति आउनुभयो भने अब मिल्दैन, किनभने कानुन एकतिर छ, कुरा एकतिर छ। अब हामीले चाहिँ फेरि चाहिँ मूल्याङ्कन गरिपाउँ भनेर हामीले एउटा निवेदन दिएको छु र अब तिमीहरूको केही मूल्याङ्कन हुन्छ है, निवेदन सुनाइ हुन्छ भनेर हामीलाई एउटा सानो निशा दिएको छ। यो निशाले के काम गर्छ त? अब यो निशाले 6 महिनामा काम गर्छ कि 1 वर्षमा काम गर्छ अथवा 2 वर्षमा काम गर्छ, यो निशाको निर्णय नआउनेसम्म सामान्य प्रधान न्यायाधीशज्यूले दिनुभएको हामीलाई निशामा यो निशाले के निर्णय गर्छ त्यसपछि मात्र पार्टीको कुरा हुन्छ।
भनेको आशा छ तपाईँहरूलाई, अझै छ आशा, आशा जीवित छ।
आशा छ, आशा छ, आशा छ, आशा छ।
अब तपाईँहरूको पूर्व सभापति होइन?
पूर्व सभापति अब अहिलेको यो निशा दिएकोले पूर्व भन्नु मिल्दैन, हाम्रो चाहिँ वर्तमानै सभापति हामी शेरबहादुर देउवालाई नै भन्छु।
हजुर हजुर।
अब यो निशाले के तिमीहरू पनि कुनै ठाउँ छ है भनेर सर्वोच्च जस्तो एउटा चाहिँ सम्मान्य ठाउँबाट तिमीहरू पनि केही चाहिँ छ है भनेर एउटा चाहिँ हामीलाई सानो यसो सिटामल हामीलाई पनि दिएछ ज्वरोको लागि। अब यो सिटामलले हामीलाई ज्वरो निको भइदियो भने हाम्रो सभापति शेरबहादुर देउवा पनि हुनुहुन्छ 15औँसम्ममा। 15औँ कहिले गर्ने, 15औँ म्याद भनेको अब मङ्सिरसम्म मात्रै हो, अब समय छैन। अब होइन यो अब निशाले के गर्छ, यो चाहिँ हामीलाई त्यो निशाले के गर्छ भन्ने कुरा हामी त्यो निशा कानुनमा हामी हेरेर बसिरहेको छौँ। अब
अब शेरबहादुर देउवा आउँदै हुनुहुन्छ,
आउँदैन, पर्सि 12:30 बजे थाई एयरलाइन्सबाट एयरपोर्टमा ल्यान्ड हुन्छ। अहिले हामीले भेट्नु हाम्रो ठिक छ, उहाँ त्यहाँ हामीले भेट्नु पाउने चाहिँ 1 बजेर 15बाट 20 मिनटभित्र हामीले उहाँको मुख देखेर हामीले जय नेपाल भन्नु पाउँछ।
तयारी के छ तपाईँहरूको? तयारी के छ उहाँको तपाईँहरूको?
तयारी होइन, हामीले अब तयारी अब सुन्नु न, अब अरूले तयारी गरे गरेन के थाहा, मलाई थाहा छैन। हाम्रो समूहले शेरबहादुर दाईलाई स्वागत गर्न लागि हाम्रो सबै व्यवस्थाहरू, व्यवस्था भन्नाले अब आउनुहोस् एकचोटि, अब शेरबहादुर दाईलाई एकचोटि सबैले चाहिँ मुख हेर्न लागि आउनुहोस् भनेर हामीले आह्वान गरेका छ। अब कति आउँछ भन्ने कुरा भोलि अब जनताले र कार्यकर्ताले, जनता र कार्यकर्ताले कति मन परेछ, जनताले कति मन परेछ, नेताले कति मन परेछ, त्यो अनुसार हामी एयरपोर्टमा भेला हुन्छ जस्तो मलाई लागेको छ।
अब 29 गते तपाईँहरूको विशेष भेला छ,
विशेष भेला होइन, राष्ट्रिय भेला हो हाम्रो, राष्ट्रिय भेला हो हाम्रो, राष्ट्रिय भेला छ।
राष्ट्रिय भेला छ, राष्ट्रिय भेला छ। अब यो विषम परिस्थितिमा होइन, त्यहाँबाट के गर्ने?
हजुर हजुर,
काङ्ग्रेस फुट्यो भनेर घोषणा गर्ने हो कि काङ्ग्रेस जुट्यो भनेर घोषणा गर्ने हो?
होइन होइन, हाम्रो यस्तो छ, अहिले फुट्यो जुट्योको हाम्रो केही पनि त्यसको त्यो कुरामा जिरो छ। हामीहरू फुट्यो भन्नु पनि जिरो छ, जुट्यो भन्नु पनि जिरो छ। हामीले के हो भन्दाखेरि जब गगन कुमार थापाले त्यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई लुटेर लगेर अन्याय गर्यो, समूहलाई अन्याय गर्यो भनेर यसको हामी सबै 77 जिल्लाको चाहिँ हाम्रो चाहिँ सभापतिहरू, अझै महासमिति सदस्यहरू, महाधिवेशनहरू, क्षेत्रीय सभापतिहरू सबैलाई हामीले निम्तो गरेका छ। निम्तो के कारण गरेका छ नि, हाम्रो कमी कमजोरी हो अथवा गगन कुमारको कमी कमजोरी हो, अब कसरी मिल्नु सक्छ, कसरी मिलाइदिन्छ त भन्ने कुरा हामीले एउटा चाहिँ राष्ट्रिय भेलाले निर्णय गर्छ। त्यो राष्ट्रिय भेलाले निर्णय गर्दाखेरि भोलि त्यसको चाहिँ अब मिल्ने कुरामा त अब जाने सक्ने ठाउँै छैन अब, होइन? फुटाउने कुरामा पनि कुनै कुरा त्यो फुटाउने कुरामा पनि जान सक्ने ठाउँै छैन। राष्ट्रिय भेलाले तपाईँहरूलाई हामीले सुझाव के दिन्छ त भन्दाखेरि मिल्नुहोस् भन्ने देला। मिल्दाखेरि हामीले अब कानुनले कसरी मिल्छ र नियमले कसरी मिल्छ त्यो कुरामा हामी अगाडि लाग्छौँ।
अहिले तपाईँहरूको समूह चाहिँ पार्टी बचाउन लागेको कि आफ्नो राजनीतिक विरासत जोगाउन लागेको?
होइन, हामी पार्टी दुईवटा कुरा हो, हामी एउटा पार्टी बचाउन लाग्यो, हामी एउटा राष्ट्र बचाउन पनि लागेको छ।
कसरी भन्नुहोस् त?
हामी राष्ट्र बचाउनु कसरी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, यो देशको ऐतिहासिक पार्टी, ठुलो पार्टी, यसरी चाहिँ एउटाले गएर खोलेर लाने, अर्कोले गएर फुटाएर लाने, त्यो काममा नगरिकन हामीले यो देशको पुरानो पार्टी, यो देशमा चाहिँ तपाईँको चाहिँ राजा शासनदेखि ल्याएर चाहिँ भनौँ न राणा शासनदेखि ल्याएर सारा चिजलाई चाहिँ प्रतिकार गरेको पार्टी यो नेपाली काङ्ग्रेस। यो पार्टीले एकता भएर अगाडि बढ्नुपर्छ, जनताले सुविधा पाउनुपर्छ र विकासको काम अगाडि बढ्नुपर्छ र विकास कसरी गर्ने भन्ने कुरा यो हामी पुरानो पार्टीको चाहिँ नेताहरूले एकता बनाउनुपर्छ, देश हामी कसरी बनाउनु भन्ने अब फेरि एक होस् भन्ने कुरामा यो भेला हामीले चाहिँ राष्ट्रिय भेला बोलाएको हामीले।
अब तपाईँले यसो भन्दै गर्दाखेरि भ्रिकुटी मण्डपको त्यो विशेष महाधिवेशन वैधानिक होइन भन्ने तपाईँहरूको तर्क?
त्यो होइन वैदिक नै त्यो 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 भइदियो भने अहिले त्यो सामान्य चाहिँ तपाईँको सर्वोच्च अदालतले हामीलाई सानो निशा दिन्छ, त्यो भेलै होइन उहाँहरूको, त्यो भेला जबरजस्ती भेला हो। त्यो किन जबरजस्ती भेला हो भने हो कानुनमा चाहिँ तपाईँको चाहिँ मैले तपाईँको टेलिभिजन पहिला भनिसकेको थिएँ मैले, के हो भने कानुन विधानमा बसेर काम गर्नुपर्छ सबले, विधान भनेर बाहिर गएर काम गर्नुहुन्न। विधानमा के छ, नेपाली काङ्ग्रेस विधान के चाहिँ राष्ट्रिय भेला बोलाउने कुरा त सबैको सहमतिले बोलाउने हो। विशेष महाधिवेशन भेला चाहिँ के गर्ने चाहिँ के हुन्छ भने तपाईँको केन्द्रीय कमिटीले बहुमतले सभापति लगायत केन्द्रीय कमिटीको सदस्य लगायत पदाधिकारी लगायत त्यसले भेलालाई बहुमतले पास गर्नुपर्छ कमिटी, त्यो राष्ट्र चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुरा त्यो सहमतिमा गर्नुपर्ने, त्यो कुनै पनि नगरिकन उहाँहरूले मान्छे आयो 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 मान्छे आयो भने उही रत्नपारामा कहिलेकाहीँ हामीहरू पहिला हामीसँग स्रोत साधन हुन्थ्यो बौद्धमा, कतिखेर गाडी आउला र झुन्डेर बौद्ध जाउँला भने जस्तो त्यो कतिखेर त्यहाँ भेला गरेर टाकटुक गरेर टाकटुक गरेर ओ मान्छे खेदेर लगेर त्यहाँ कब्जा भएको हो। त्यो कब्जालाई पनि अब चाहिँ भनौँ न, अब चाहिँ कब्जालाई पनि अब चाहिँ अब मान्यता दिएको छ, निर्वाचनले मान्यता दिएको छ, अब सर्वोच्च अदालतले मान्यता दिएको छ।
अनि नमान्ने नियमनकारी निकाय जसले त्यसको परीक्षण गर्छ, अनि
तर हामीलाई त्यति सुन्नु न, त्यति गरेर हामीले सुन्नु त्यही कुरामा हामी जान्थ्यौँ, त्यही कुरालाई पनि हामीले के चाहिँ मिलेर जानुपर्छ, मिल्नुपर्छ भनेर हामीले चाहिँ गगन कुमार थापालाई हाम्रो नेताहरूले, मैले चाहिँ होइन है फेरि, हाम्रो नेताहरूले उहाँलाई टाइम टाइममा सुझाव सल्लाह गरौँ बसौँ भन्दाखेरि उहाँले चाहिँ मान्नु भएन। नमानेपछि हामीले चाहिँ अब केही न केही टेक्निक ठाउँ त चाहियो हामीलाई पनि, हामीले चाहिँ सम्पर्क कार्यालय पनि खोलियो, हामीले चाहिँ तपाईँको चाहिँ बीपी स्मृति दिवस पनि अस्ति चाहिँ साउन 6 गते मनाइयो, हामीले राष्ट्रिय भेला पनि तपाईँको चाहिँ
बीपी पुतला अगाडि सार्नुभयो, काङ्ग्रेस फुटाउनु भयो, काङ्ग्रेस फुट्यो।
सार्ने होइन, होइन सुन्नुहोस् एउटा कुरा पत्रकारजी, हामीले कसैले अहिलेको सुन्नु न सुनै कुनै बच्चा शशाङ्क कोइराला बच्चा होइन, शशाङ्क कोइराला कुनै एउटा चाहिँ लेख पढ्नु भएको मान्छे होइन, त्यत्रो लाखौँजनाको अपरेसन गर्नुभएको छ उहाँले, आँखाको अपरेसन गर्नु, अपरेसनमा डक्टर होइन पढाउनु नि भएको छ। त्यस्तो मानिसलाई हामीले ल्याएर फुटाउँदा फुट्ने, जुटाउँदा जुट्ने यहाँ गरेर उहाँले के विवेक पुऱ्याउनु भएको छ भने यो अन्य भएको छ है, मेरो बाउले खोलेको पार्टी अन्य भएको छ, अन्य गर्नु दिनुहुन्न भनेर उहाँ अहिले हामीसँग होइन, हाम्रो टिमबाट उहाँ उभिनु भएको। तपाईँ ढुक्क परेर बस्नुहोस्। र हामीले के हो भन्दाखेरि हामीले भेला गर्ने हो, हामीलाई अलिकति अहिले अलिकति अब सर्वोच्च अदालत जस्तो चाहिँ बाट पनि हामीलाई अहिले केही एउटा चाहिँ पोइन्टहरू हामीलाई राम्रो एउटा टेक्निक ठाउँ दिएको छ र हामीले फेरि हामी टेक्निक ठाउँ दिएको छैन, हामी ठुलो कुरो गर्न हामी चाहँदैन है, म चाहिँ चाहँदिनँ, मेरो साथीहरू चाह्यो भने। तर हामीले के भन्छ सकेसम्म नेपाली काङ्ग्रेस जस्तो पार्टी, मलाई पनि त्यही पार्टीमा, मैले पनि त्यही पार्टीबाट चाहिँ चिन्ह रुख चिन्हबाट जितेर म सभापति भएको, म त्यही रुख चिन्हबाट जितेर चाहिँ म चाहिँ मान्य भएको, म त्यही मन्त्री भएको, गगन कुमार थापा पनि त्यही चिन्हले आज सभापति भएको छ, त्यही चिन्हले तपाईँको चाहिँ मान्य भएको छ। त्यो चिन्ह लगाउने हामीले नि फुटाएर अर्को चिन्ह लगेर भोलि जनतासँग भोट माग्नलाई हामीले भित्र अलिकति चिसो चाहिँ लागेको छ। तर गगन कुमार जस्तो चिसो नलाग्ने ऊ अगाडि बढे बढे त्यो धारणामा गयो भने गगन कुमार अझै पनि कुनै दिन दुर्घटनामा पर्नु सक्छ। किनभने अब मिलाउनु पर्छ उहाँले, मिलाएर दुर्घटनामा पर्नु भन्ने कुरो के हो भने राजनीतिक दुर्घटनामा पर्नु सक्छ भन्नु खोजेको कुरो मैले, त्यो हिसाबले मिलाएर अगाडि बढ्यो भने अझै पनि केही बिग्रिएको छैन।
उहाँले त भनिरहनु भएको छ नि अग्रज नेताहरूलाई आउनुहोस्, संवाद गरौँ, मिलेर जाउँ, एक ढिक्का भएर जाउँ, तपाईँहरू मान्दै नमान्ने, मेरो गोरुको बाह्रै टक्का भन्ने।
सुन्नुहोस् न, आउनुहोस् आउनुहोस् भनेर होइन, आउनुहोस् सुन्नु न, आउनुहोस् भनेर उहाँले आउनुहोस् भनेको भरमा जानलाई त्यत्तिकै त्यहाँ जाँदैन। एउटा एग्रिमेन्ट हुनु पर्यो, एउटा सम्झौता हुनु पर्यो, दुईजना साथी हुनु पर्यो, अनि पो जाने हो त। त्यो किसिमले गयो भएदेखि यो पार्टी यस्तो हुँदैन थियो होला। अथवा हामीले पनि अब अन्य भाग रहेछ भन्ने कुरो कानुनमा भगवान्ले पनि अन्य भाग रहेछ यिनीहरूले भन्ने कुरामा हामीले पनि के को रहर थियो र सम्पर्क कार्यालय खोल्नलाई, के को मैले साँचो चाहिँ त्यहाँ चाहिँ हस्तान्तरण गर्नु परेको मलाई के को रहर थियो होला र हामीले के सबैजना मैले तपाईँ 67 सालबाट बीपी स्मृति दिवस मैले जिल्लामा मनाएको मैले हेर्नुहोस्। र अस्ति मलाई यहाँ मनाउँदाखेरि मलाई खल्लो पनि लागेको छ, किनभने म त्यत्रो भनेर 12-15 वर्ष 16 वर्ष मैले जिल्लामा अझै बिपीको चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गरेँ। तर आज आएर हामीले यसरी पाखा मेरो जिल्ला छोडेर मैले चाहिँ काठमाडौँमा आएर गर्दाखेरि मलाई पनि चिसो लागेको होला नि। त्यस्तै मनमा हृदय एकदम इमान्दारसँग गगन चाहिँ एकचोटि पशुपतिनाथ र बुद्ध भगवान्पट्टि सम्झेर एकचोटि 2 मिनट ध्यान गरेर गगनले भन्नुहोस् त यो पार्टी भोलि एकता हुन्छ नि। तर पायो भनेर तपाईँको चाहिँ लखट्नु कहिले पनि हुँदैन। पायो भनेर लखट्दाखेरि कोही कोही बेला अहिले गगन कुमार थापाले हामीले के गरेको छ नि, एउटा उखान छ नि, बिरालोलाई चाहिँ ढोका थुनेपछि त बिरालोले त अब ज्यान बजारलाई घाँटी त समात्छ। अहिले हामीले घाँटी समातेको गगन थापालाई यो घाँटी समातेको अहिले घाँटी चाहिँ सबले समातेको छ अहिले, किनभने कानुनले पनि अलिकति समातिदिएको छ, हामीले सम्पर्क कार्यालय पनि समातिदिएको छ, हामीले चाहिँ तपाईँको चाहिँ बीपी स्मृति दिवसको मेलामा पनि सारा चिजले अब सबैभन्दा पार्टीको राम्रो मान्छे, सबैभन्दा पार्टी यो जुन बुढापाकोलाई अथवा ठिटा, बुढापाको मात्र छैन नि त्यहाँनिर, ठिटा पनि छ नि, म बस 61 वर्षमा लागेको छु, अरू 50 वर्षको पनि छ, 40 वर्ष पनि छ, 25 वर्ष पनि छ, 30 वर्ष पनि छ, 22 वर्ष पनि छ, त्यो टिममा सबै मान्छे रहेछ है भन्ने कुरा हामीलाई बिरालो घाँटीमा हामीलाई चाहिँ बिरालोलाई ढोका थुनेर गगनले राखेको थियो, घाँटी समारिएको छ। यो घाँटीबाट चाहिँ फुत्किने हो कि गगन थापा नफुत्किने, त्यो गगन थापाले जान्नुपर्छ जस्तो लाग्छ मलाई।
गगन थापाले तपाईँहरूको चाहिँ यो जुन राष्ट्रिय चाहिँ
ल त्यतिसम्म कतिसम्म गर्यो पत्रकार महोदय, आजको कुरा हाम्रो स्थगित भनेर नक्कली कागज पनि हालिदियो, आज मात्रै हालिदियो, खै सबै डिलिट गरे त।
आज मात्रै आएको छ।
एउटा चाहिँ तपाईँको चाहिँ एनसेलको नम्बरबाट रहेछ भने कुरा पत्ता लागिसकेको छ। अब भोलि त्यसले चाहिँ त्यसलाई लगाएर त कारवाही गर्ने नगर्ने, हामीले कारवाही गरौँ भने काङ्ग्रेसकै मान्छे हो, कारवाही गरौँ भने गगनकै मान्छे हो। यस्तो फटाइ काम, यस्तो चाहिँ यो देशमा त्यस्तो एउटा नेपाली काङ्ग्रेसको पार्टी, बिबीले खोलेको पार्टीलाई तपाईँको चाहिँ यस्तो अन्यायहरू गर्नुपर्छ। हामीले त हेर्नुहोस्, आज म तामाङको छोरा, म आज चाहिँ तपाईँको चाहिँ यो यही नेपाली काङ्ग्रेस पार्टीले बिपीले पार्टी खोल्दाखेरि आज हामी मान्य भो, मन्त्री भो, सभापति हो। हामी तामाङहरूले के दिएको थियो हेर्नु त, बाघ यो जुन काठमाडौँ जिल्लामा हेर्नु त, पुरा डाँडा काँडामा चाहिँ राणाहरूले पहिलेदेखि तामाङहरूलाई चाहिँ गाड पुरा चाहिँ राख्ने गरेको थियो। जागिर केमा दिन्थ्यो हामीलाई? पिउनभन्दा माथि तामाङहरूले जागिर दिएको थिएन राणाको पालोबाट। आज यो बिपीले यत्रो चाहिँ आन्दोलन गरेर पार्टी खोलेर चाहिँ तपाईँको यत्रो लखड दिएर आज हामी तामाङको छोराहरू चाहिँ इज्जत पाएको छ, इज्जत दिएको छ। जनजातिलाई समेटेको छैन कि, आदिवासी जनजाति समेटेको छैन कि, मधेस समेटेको छैन यो नेपाली काङ्ग्रेसले कुन चाहिँ सबै मेची महाकाली समेटेर नेपाली काङ्ग्रेस पार्टीले यत्रो अगाडि बढाउँदाखेरि पनि
तपाईँहरूले चाहिँ हामीले सही गरेका छौँ जस्तो लागिरहेको छ अझै पनि तपाईँहरूलाई के, तपाईँहरूको समूहलाई जुन चिज तपाईँहरूले गर्नु भएको छ नि अहिले, यो चाहिँ सही गरिरहेको छौँ जस्तो लाग्छ?
कसलाई केमा होइन, हामीले सुन्नु, हामी यो देशको लागि, हामी राष्ट्र बचाउन लागि, नेपाली काङ्ग्रेस बचाउन लागि हामीले यो आन्दोलन गरे हो। आन्दोलनै भनौँ न, सम्पर्क कार्यालय खोल्ने, राष्ट्रिय भेला बोलाउने, हामीले पनि के हो त भन्ने कुरा हामी राष्ट्रिय भेला बोलाएको छौँ। हामीले राष्ट्रिय भेला, राष्ट्रिय भेलाको साथीहरूले के छ त, कुन पक्षमा जान्छ? हजुर पत्रकारहरू जाँदाखेरि भोलि पछि पर्सि त सोध्ला नि राष्ट्रिय भेलामा तपाईँहरू के निर्णय भयो, कुनले राम्रो कुराहरू गर्यो, के के चाहिँ भयो, के के विचार, राष्ट्र बचाउने विचार के के भयो भन्ने कुरा हाम्रो त्यहाँ चाहिँ भोलि चाहिँ त्यहाँ चाहिँ कार्य चाहिँ पत्रमा हुन्छ, हाम्रो चाहिँ सबै उद्घाटनमा हुन्छ। ती हिसाबले भोलि हामीहरू प्रस्तुतिहरू कुनको राम्रो त, प्रस्तुतिहरू कुनले गरेको ठिक हो त
के के जाँदैछन् एजेन्डा राष्ट्रिय भेलामा?
होइन। अहिले त्यसरी बाहिर आउनु, बाहिर राष्ट्रिय योजनामा के अरे अब यो भेलाहरूको कुराहरू अब पर्सि जुन आफूले जिम्मेवारी कुराहरू, जस्तै मैले पाएको जिम्मेवारी मलाई सोधिदिनु, म बताइदिन्छु तपाईँलाई।
तपाईँले के पाउनु भएको छ जिम्मेवारी बताउनुहोस्।
मैले चाहिँ अहिले के छ भने मैले भोजन व्यवस्थाको चाहिँ मैले समितिको म संयोजक बनेको छु। मेरो काम चाहिँ तपाईँको चाहिँ खानापिना को चाहिँ सबैले राम्रो होस्, राम्रो गरोस् भन्ने म त्यसको चाहिँ मैले जिम्मेवारी लिएको छु, दिएको छु मलाई हाम्रो समूहबाट मैले त्यसको जिम्मेवारी दिएछ। जस्तै अब यो चाहिँ राजनीति गर्ने, अर्को गर्ने, सब सूचना गर्ने, सबै गर्ने, सब आफ्नो साथीहरूको जिम्मेवारी छ। यो साथीहरूले गरेर अब हामीले हजुरहरू आउनुहोस्, 31 उद्घाटनमा आउनुहोस्। यहाँहरूलाई म सबै पत्रकार साथीहरूलाई आज यो प्राईम टेलिभिजन र यो समय साझा समयको नीति नेतृत्वबाट म सबैलाई मैले निम्तो पनि गरेको छु।
भनेको काङ्ग्रेस फुटेको भोज खान आउने हामी,
काङ्ग्रेस फुटेकै छैन,
त्यो दिन फुटेको घोषणा गर्ने अनि त्यही खाना खाने,
छैन, घोषणै हुँदैन। सुन्नुहोस् पत्रकारजी, यो काङ्ग्रेस फुट्ने घोषणा हुँदै होइन, अब फुट्ने मौकै पाउँदैन काङ्ग्रेस। अब जब हामीलाई सर्वोच्चले, सुन्नु न, सर्वोच्चले जब हामीलाई अब अलिकति हामीले नै अन्य भएको छ है, हामीमाथि न्याय पाऊँ श्रीमान भनेर हामीले सबैले चाहिँ भगवान् पशुपतिनाथ बुद्ध भगवान् सम्झेर हामीले निवेदन हाले, तिमीहरूले केही पाउँछ कि हामी हेरिदिन्छौँ है भन्ने कुरा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश आफैको नेतृत्वमा टिम लिडर भएर हामीलाई केही निशा दिएको छ।
मान्छे हाँस्छन् के।
यो हामीले राम्रो पाउँछ, राम्रो हुन्छ भन्ने कुरा मैले चाहिँ आशा राखेको छ। भएन भने हामीले त्यसमा चित्त दुखाउने कुरा छैन। हाम्रो कुरा सुनिदिनु भयो, सर्वोच्च अदालतले सुनिदिनु भयो र हाम्रो पार्टी एकता हुन्छ त्यस पछाडि। तर अहिले भोलि हाम्रो जुन हाम्रो समूह जुन अहिले राष्ट्रिय भेलाले पार्टी फुटाउने भन्ने कुरा र त्यो उनीहरूसँग तुरुन्तै मिल्छ भन्ने कुरा, त्यो कुनै अब त कानुनमा गएपछि त भोलि त अब अहिले फेरि के भयो भन्दाखेरि हामीले पाउनुपर्छ भनेर गएको छु, गगन थापाले पाइसकेको छन्। अब त्यो पाउन लागि फेरि सर्वोच्च अदालतले के निर्णय गर्न सक्नुहुन्छ त्यो उहाँहरूको चाहिँ सर्वोच्च जस्तो चाहिँ एउटा न्याय गर्ने ठाउँको चाहिँ हाम्रो नेपाल अधिराज्यभरिको संविधानमा बसेर उहाँहरूले हामीलाई के के गरिदिनुहुन्छ त्यस पछाडि चाहिँ फेरि पार्टी फुट्छ कि अथवा जुट्छ कि त्यसको पछाडि मात्र निर्णय हुन्छ।
अहिले सरसर्ती हेर्दाखेरि त कार्यकर्ताले या आम जनताले या काङ्ग्रेसका शुभेच्छकहरूले दुईटा देखिन्छ काङ्ग्रेस,
हजुर हजुर, होइन काङ्ग्रेस दुईवटा होइन, समूह दुईवटा हो।
त्यही त समूह दुईटा समानान्तर गतिविधि गर्नु भएको छ तपाईँहरू।
होइन हामी अब के हुन्छ भन्दैन, हामीलाई जुन यो सर्वोच्चले अस्ति जुन निशा दिएको हिसाबले, सुन्नुहोस् न, हामीलाई यो निशा दिएको
तपाईँहरूको न संवाद छ न संवाद भइरहेको छ, तपाईँहरू आफ्नो तरिकाले काम गर्नु भएको छ भटाभट, राष्ट्रिय भेलासम्म तपाईँहरू बोलाइसक्नु भएको छ।
बोलाउ, त्यो त अधिकारको अन्य भएपछि खोज्नु पऱ्यो नि, ठाउँ खोज्नु पऱ्यो नि, अन्य भएपछि खोज्नु पऱ्यो नि त। हामीले कानुनमै पनि खोजिरहेको छु हामीलाई अन्याय भयो भनेर। हामीले जनतालाई सबैलाई चाहिँ तपाईँहरू गएको छ छैन, को को गएको छ भन्ने कुरा चाहिँ गगनजीले गरेको चाहिँ विशेष अधिवेशन मान्छेहरू को को कतिजना चाहिँ अब चाहिँ कसरी जानुहुन्छ भने हामीले पनि कमसेकम एउटा लडाइँ पनि त जान्नु सक्नु पऱ्यो नि। जित्ने हार्ने आफ्नो ठाउँमा छ, पछि होला, र हामीले पनि आफ्नो चाहिँ सिस्टममा जानुपर्छ भन्ने हामीले साँच्चै कुरा गर्ने हो भनेदेखि त हामीले त यो हामीलाई सानो यो चाहिँ निशा दिएको हिसाबले हाम्रो सभापति शेरबहादुर देउवा त्यहाँ सिधै त्यहीँ गए पनि हुन्छ। अब हामीहरू तर हामी जान्न, त्यस्तो हामी आन्दोलन गर्ने, उहाँहरूसँग हामी वाद विवाद गर्ने त्यो काममा हाम्रो समूहहरू जान्नुहुन्न।
सानेपा
हामी कानुनले नै पाइयो, कानुनले पायो भने हामी त्यहाँ जानुपर्छ। तर कानुनले हाम्रो अधिकार त अलिकति दिइसकेको छ, तर यो कानुनको फुल बेन्चले हामीलाई पाएपछि अनि त्यसपछि हामी सानेपामा अनि जान्छौँ हामी।
को कोलाई निमन्त्रणा गर्नुभएको छ राष्ट्रिय भेलामा? विश्वास छ आउँछन् भनेर?
होइन, हामीले कसैले नियुक्त गरेका छैन, मलाई थाहा छैन, म अहिले भर्खर मिटिङबाट आएको हो। हामीले कसैले पनि नियुक्त गरेका परिपत्र छैन, गलत कुरा छैन।
परिपत्र त भएको छ होइन?
हामीले परिपत्र कस्तो गरेका छु नि, हामीले पार्टीको स्वतन्त्र जिल्लामा गरेका छु। पार्टीको चाहिँ हामीले स्वतन्त्रै चाहिँ पार्टीको चाहिँ हाम्रो चाहिँ अब जिल्लामा चाहिँ हाम्रो चाहिँ पालिका सभापति, नगर सभापति, पार्टी सभापति, महाधिवेशन, महासमिति चाहिँ सबै कार्यकर्ताहरूलाई आउनुहोस् भनेर हामीले नियुक्त गरेका छ। तर गगन समूहको जुन त्यहाँको चाहिँ हामीले चाहिँ अब म अहिले आउँदाखेरि निर्णय गरेर गर्नु भएको छैन त, मलाई थाहा छैन, उहाँहरूलाई हामीले निम्तो चाहिँ गरेका छैन। त्यही निम्तोमा आउँछ नि उहाँहरूलाई हामीले स्वागत गरेर सम्मान गरेर राखिदिन्छु।
भनेको गगन समूहलाई अहिलेसम्म
होइन, निम्तो मलाई त थाहा छैन, मैले अघि म भर्खर त्यहाँबाट 4 बजे निक्लिनेसम्ममा त्यस्तो हाम्रो छलफल भएको छैन।
अनि कसरी तपाईँ भन्दै हुनुहुन्छ कि राष्ट्रिय भेलाले हामी एक हुँदैछौँ भनेर?
होइन, सुन्नु न, राष्ट्रिय भेलाले एक हुने भन्ने कुरा सुन्नु न,
जोसँग विवाद छ ती सबैजना एक ठाउँमा एउटै मञ्चमा आउन नसक्ने, आउने वातावरण बनाउन नसक्ने, तपाईँहरू बोलाउन नसक्ने
राष्ट्रिय भेलाले त सुन्नु न, उहाँको कार्य समिति कतिजना छ अहिले? 100 कतिजना छ। त्यो कार्य समितिले मात्र राष्ट्रिय भेला होइन नि त। हामीले त जनता, महाधिवेशन, नेता, नेपाली काङ्ग्रेस कतिजना छ हाम्रो नेताहरू छ, त्यो हिसाबले हामीले अहिले खोज्दैछौँ, हामीहरू खोजेर हिँडेका छौँ। हामीहरू खोजीमा छु, पार्टी कहाँ गएको छ, पार्टी कता हराएको छ, पार्टी कुन हिसाबमा गएको छ भन्ने कुरा हामी अहिले खोजीमा हिँडेका छौँ। यो खोजी गर्दा गर्दा हामीलाई सबैले भगवान्ले साथ दिएछ। ए बाबा, यो खोजीमा हिँड्ने मान्छे तपाईँले एउटा कुरो मित्र, म एक्लै त थियो त, को थियो भन्दा अगाडि भन्दैन, 1.5-2 महिना अगाडिबाट कोही थियो मान्छे पार्टीमा? गगनले लगेको, विरोध गरेको, गगनले यो काम गर्यो भने एउटा कराउने मान्छे त मै मात्र थिएँ। टेलिभिजन कुन कुन टेलिभिजनमा मैले कराएन भन्नु न, प्राइम टेलिभिजनमा भएन कि, हिमालयन टेलिभिजनमा भएन कि, ग्लोबल टेलिभिजनमा भएन कि, सगरमाथा टेलिभिजन AP1मा भएन कि, तपाईँको यो टेलिभिजनमा भएन कि, म एउटा कराएको थिएँ नि।
कार्यालय पनि तपाईँले खोज्नुभयो है।
कार्यालय मैले खोजेँ, सबै होइन, मैले खोजेँ होइन, खोजेको मैले सबैको समूहको निर्णयले र तपाईँले जिम्मे लिएर काम गर्नु भने मैले गरेँ। तर अब गर्दा गर्दा त हामीले चाहिँ पार्टी पनि यसो यो यति म कराउँदा कराउँदा अहिले चाहिँ धेरैजना साथीहरू पनि सबै नेताहरू पनि एक ठाउँ जम्मा भएको छ, यो कान्छाको अन्यायको भएको छ भन्नु कराउँदा म त कोही थियो त ल भन्नुहोस् त, कुन चाहिँ टेलिभिजनमा गएर चाहिँ हाम्रो नेताहरूले कुन चाहिँ टेलिभिजनमा गएर कुरा गरेर कसले पनि गरेको थियो? मैले के हो भने म एक्लै भए पनि अन्याय गर्नु पाइँदैन है भन्ने व्यक्ति एउटा म हो। तर मलाई सबैले साथ दियो। आज सम्पर्क कार्यालय खोल्यो, विभिन्न स्मृति त्यत्रो दिवस मनायो हामीलाई। त्यो हुँदा हुँदै अब चाहिँ राष्ट्रिय भेलाको कुरा गर्दा गर्दै सानो सर्वोच्च जस्तो चाहिँ एउटा सामान्य ठाउँबाट हामी दिँदैछ। सत्यको विजय एक दिन हुन्छ। यो विजय हुँदाखेरि फेरि गगनजीले पार्टी खोलेर हिँड्नु पाइँदैन, यही बस्नुपर्छ।
अब तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँहरू राष्ट्रिय भेलामा जुट्नु भएको छ, अब तपाईँको शब्द सापटिँदाखेरि चाहिँ तपाईँको सभापति शेरबहादुर देउवाको स्वागतका लागि आतुर हुनुहुन्छ,
हजुर हजुर
तर गगन थापाको समूह जो यति बेला निर्वाचन आयोग सर्वोच्चले वैधानिक दिएको छ र अहिले फेरि त्यो मुद्दा पुनर्रोक्नका लागि बिउतेको अवस्था छ, उहाँले नेपाली काङ्ग्रेस विधानअनुसार छ, विधानभन्दा एक इन्च दायाँ बायाँ छैन र गगन कुमार थापालाई तर्साउने कुरा, चलाउने कुरा, हल्लाउने कुरा, थर्काउने कुरा, धम्काउने कुरा चाहिँ कसैले नगर्दा हुन्छ भन्नुभएको छ गगन कुमार थापाले अस्ति।
हजुर कसले? गगन कुमार थापाले? होइन, हामी सुन्नु न, हामी उहाँलाई धम्काउने थर्काउने त्यो हामी दादागिरी देखाउने हामी समय नै छैन, हामीले त्यो गर्नै मिल्दैन। किन गर्नु पर्यो? हामीले अन्यायको चाहिँ नियम खोजेर जाने हो कि कानुन खोजेर जाने हो? हामी नेता हामीले कार्यकर्ता खोजेर जाने हो, हामीले जिल्ला सभापतिहरू खोजेर जाने हो, हामीले महासमितिको खोजेर जाने हो, हामीले महाधिवेशन खोजेर जाने हो। अनि जनतालाई चाहिँ के के चाहिँ कहाँ कहाँ छ जनताहरू, हामीले अन्याय गरेको छैन है। नेपाली काङ्ग्रेसको केन्द्रको चाहिँ नेताहरूले शेरबहादुर समूहहरूले अन्याय गरेको छैन, गगनले अन्याय गरेको छ। गगनपट्टि हामीले कानुन खोज्नु गएको, तपाईँ ढुक्क हुनुहोस् बाट हामीले जनताहरू घर घरमा हामी पुग्नुपर्छ। अब
अब तपाईँले यसो भन्दै गर्दाखेरि यत्रो जेन्जी आन्दोलन भयो, अझै चेत खुलेन तपाईँहरूको है?
किन होइन, सुन्नु न, आन्दोलन के अब जेनजी सुन्नु न, जेनजी आन्दोलनले के अरे खुल्यो भन्दा हामी के मर्नु त्यसो भए त अब
नेतृत्व परिवर्तनको कुरा आज हरेक दलमा उठेको छ, होइन? सच्चिने होला नि त,
के हामीले के चाहिँ गरेको छ र त्योभन्दा पहिला चाहिँ के चाहिँ गरेको छ र हामी चाहिँ सचिन अहिले चाहिँ के गरेको छ, त्योभन्दा पहिला चाहिँ के गरेको छ हामीले? कि मैले केही गरेको छु र कहीँ भ्रष्टाचारी गरेको छु? मेरो घर आएर चाहिँ डाङडुङ त्यत्रो तोडफोड गरेर गाडीहरू डढाइदिनु भयो, सारा चिज यत्रो चाहिँ तपाईँको चाहिँ सिंहदरबार जस्तो सुरक्षा भएन भने मेरो घर त के सुरक्षा होला र? त्यत्रो आर्मी केही नभए नि त्यो भित्र आर्मी जहाँसम्म लाग्छ सिंहदरबारभित्र आर्मी मेरो विचारमा 12-13 हजार आर्मी होला त्यो भित्र, त्यो भित्र त्यहाँ चाहिँ क्षति भएको छ। राष्ट्रपति भवनमा चाहिँ त्यो क्षति भएको छ, सारा कति 1 खरबको सम्पत्ति क्षति भएको छ यो देशको लागि। कि त्यो जेन्जेल दोष दिने र? त्यो प्रक्रिया भगवान्ले के लेखिदिएछ त्यो प्रक्रिया भगवान्को कामलाई टेर्ने गर्ने।
होइन? राजनीतिकबाट तपाईँहरूका पुराना नेताहरूको काम कारबाही गतिविधिबाट वाक्क दिक्क भएर देशले समृद्धि हासिल प्राप्त गर्न सकेन, देश सही दिशामा अगाडि बढेन, भ्रष्टाचार व्याप्त बढ्यो भनेर जेन्जीहरूले आन्दोलन गरे।
खै त अहिले जेन्जीहरू आन्दोलन गरेर कुन चाहिँ जेन्जी भयो त मन्त्री अहिले? कुन चाहिँ जेन्जी भयो त मान्नेहरू?
सदन गुरुङ हेर्नुहोस् हुनुहुन्छ, गृहमन्त्री
सुन्नु न, सुन्नु न, सबै अब सुन्नु न, गृहमन्त्री सुन्नु न, जेन्जीबाटै गृहमन्त्री एउटा भएको भन्ने कुरा नि उहाँले नि मिलाएको हो सबैलाई भन्ने कुरामा लाग्नु भएको छ त। जेन्जी नै आन्दोलन गर्यो त्यो दिन त्यहाँ घाइते भएको चाहिँ घाइते भएको त छैन होला उहाँ पनि। एउटा जेन्जीको नाममा नै खानुभयो होला उहाँले पनि चाहिँ गृहमन्त्री हुनुभएको छ। जेन्जीलाई मैले चाहिँ सहयोग गरेँ, मैले बाहिर बुझेको त्यही होइन, त्यो हिसाबले त्यो होइन। जेन्जी भन्ने कुराले आन्दोलन गर्नुभयो, आन्दोलन कुराहरू खै जेन्जी त्यो खै के ढुङ्गाना रे, के ढुङ्गाना, मिन्जा ढुङ्गाना एउटा सुदूरपश्चिमको एउटा बहिनी के नाम रे उसको एउटा, खै त उनीहरूलाई मान्ने भएको, खै त मन्त्री भएको, यिनीहरू लिड गर्ने मान्छे त होइन र, खै त उनीहरूलाई खै कसरी बनाउन सक्नुभयो त?
मिराज ढुङ्गाना, रक्षा बम।
त्यस्तो होइन। यो के हो भने प्रक्रिया यस्तै पऱ्यो त्यो बेलामा, यो बेलामा कहिलेकाहीँ यस्तो बेलामा यो के बेलामा के एउटा उखान जस्तो नि के खोज्दाखेरि के त्यो भन्ने जस्तो कुरा भएको, यो हिसाबले देशलाई क्षति भएको छ। यो देश क्षति हुनुहुन्न। हाम्रो पनि कुनै नेताहरूले कमी कमजोरी योभन्दा पहिला गरेर छ नि अब गर्नुहुन्न। अब नयाँ ढङ्गले नयाँ नेपाल बनाउने कामहरू लाग्नुपर्छ।
त्यही त नि, नयाँ ढङ्गले नयाँ तरिकाले बदलिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस भनेर नयाँ काङ्ग्रेस आयो, होइन? परिवर्तनको कुरा आयो, तपाईँको नेतृत्व हस्तान्तरणको कुरा आयो, होइन?
होइन, नयाँलाई पनि सुन्नु न, होइन नयाँ सुन्नुहोस्,
त्यो नगर्ने, त्यो नस्वीकार्ने, किन गगन थापालाई देखि नसक्यो क्या तपाईँहरूले?
होइन त्यो गलत कुरा। गगन थापालाई सुन्नु न, गगन थापाले 2 महिना हतार नगरे भए गगन थापाको सबभन्दा नजिकको मान्छे म हो, गगन थापालाई सबभन्दा माया गर्ने मान्छे म हो।
यत्रो नेतृत्व परिवर्तन गरेर चाहिँ
उसले हतार गर्नुभयो, 2 महिना हतार नगरे भए ऊ बाहेक को थियो मान्छे उम्मेदार? ल भन्नुहोस्, थियो? ल भन्नुहोस्। म गगन थापाको नजिकको मान्छे खोज्नु पऱ्यो नि म हो। म गगन थापालाई दलको नेता बनाउनु पर्छ भनेर हिँड्ने मान्छे म हो। तर उहाँले के गर्नुभयो भन्दाखेरि कहिलेकाहीँ बच्चालाई अम्लो दिने डुँडैले निल्यो भन्छ नि, उसले ख्वापै डुँडैले निल्दाखेरि अड्क्यो, अब ऊ अब अड्किएको छ, अब अड्किँदाखेरि उसलाई गाह्रो छ, अब स्थिति गाह्रो छ उहाँलाई स्थिति अब, किनभने सबैबाट अब च्याप्दै आएको छ सबै। खै अनि गगन थापा एउटा चाहिँ पार्टीको चाहिँ यत्रो चाहिँ नेपाली काङ्ग्रेसको सभापतिलाई खै विदेशी आउँदाखेरि कुनै पनि भेटघाट गरे त्यो तपाईँले कहीँ सुन्नु भएको छ? पत्रकारहरूले लेख्नु भएको छ? आयो होला नि त अहिले चाहिँ 3-4 महिना बिचमा त विदेशबाट आएको होला, इन्डियाबाट चाहिँ अस्ति चाहिँ नेताहरू आएको छ भन्थे, कता विदेशबाट अब चाहिँ अन्तर्राष्ट्रियबाट पनि आएको छ भन्थ्यो। खै गगन थापालाई कुनै दिन त्यहाँनिर चाहिँ कुनै पनि बाहिरको नेताहरू आएर कुनै आएर चाहिँ तपाईँको गगन थापासँग चाहिँ मिटिङ गरेर तपाईँको चाहिँ यत्रो प्राइम टेलिभिजनको चाहिँ सारा चाहिँ क्यामेराको चाहिँ छर्नु भएको छ तपाईँले भ्यालीमा, गगन थापा कहीँ देख्नु भएको छ? कुनै चाहिँ राष्ट्रिय चाहिँ विदेशबाट आएको चाहिँ नेताहरूसँग कहीँ छलफलमा देखेको छ? त्यो हाइट पुगेको छैन। हाइट हुनुपर्छ।
तर आज कार्यकर्ताले पत्याएका छन्, जनताले पत्याएका छन्, परिवर्तन भएको काङ्ग्रेस र गगन थापाको नेतृत्वलाई स्वीकारेका छन्।
केही पनि सुन्नुहोस् न, केही पनि गगनजी अझै पनि सुन्नुहोस्, गगनजी अझै पनि पार्टीको सभापति हुनुहोला, प्रधानमन्त्री हुनुहोला, राष्ट्रपति हुनुहोला, तर सबैले सिस्टम मिलाएर गयो भने हुनसक्छ।
तपाईँहरू दुई पाँचजनाले नस्वीकारेर हुन्छ?
नभए गगन थापाजी यति नै उहाँको राजनीति यति नै हो जस्तो मलाई लाग्छ।
हजुर, गगन थापाको राजनीति यति नै।
गाह्रो। सुन्नु न, सबै एकता भयो भने भोलि के हुन्छ? सुन्नु न, सबै एकता भयो भने के हुन्छ? खै अनि अस्ति अनि तपाईँको छोरै नपाइकन, छोराछोरी नपाइकन नौरन गर्ने मान्य भएर आउनु पर्ने राष्ट्रपति के अरे प्रधानमन्त्री हुनुलाई, म प्रधानमन्त्री हो भनेर चाहिँ तपाईँको चाहिँ सर्लाहीमा चुनावबाट खै त जित्नु भएको सर्लाहीमा बनेपछि मान्य भएपछि अनि आफ्नो कोरम पुगेपछि म अब प्रधानमन्त्री म भनेर भन्नु पऱ्यो। उसको पनि शत्रु छ नि, थियो नि, छैन? गगन थापाको चाहिँ त्यहीभित्रै, उसकै त्यहीभित्र पनि शत्रु थियो होला, यसलाई कहाँ प्रधानमन्त्री बनाउने, कहाँ जित्नु दिने भन्ने कुरो त त्यहाँ पनि खेती गर्नु सुरु गर्छ मान्छेले। सबभन्दा पहिला बोल्दाखेरि कहिलेकाहीँ कुरा बोल्दाखेरि पनि बिग्रिन्छ। म पनि धेरै बोलेर बिग्रिएको भन्छन् होइन। अब मैले गगन थापाले नराम्रो कुरो बोलेको त होइन, मैले गगन थापाले 3 अरब पैसा ल्याएको छ त भनेको छैन, मैले 1 अरब सिद्धियो हो, अब 2 अरब सिद्धिन्छ भने मलाई कारवाही गर्ने। हामी एउटा जनजातिको छोरा, बागमती प्रदेशमा हामी 56% जनजाति भएकोमा हामी 40% हामी तामाङहरू मात्रै छ तपाईँको चाहिँ बागमती प्रदेशमा। अनि कारवाही गर्ने, तामाङ भोट नचाहिने उसलाई, जनजातिको भोट नचाहिने उसलाई।
त्यही आक्रोश हो तपाईँको, त्यही आक्रोश हो गगन थापाप्रति?
आक्रोश होइन, आक्रोश सबैतिरबाट आक्रोश। मेरो त उसलाई 4वटा आक्रोश छ, 4वटा के केमा छ भन्नुहोस्। नम्बर 1मा टिकट दिएन,
एउटा आक्रोश,
एउटा आक्रोश। दोस्रो नम्बर मेरो जिल्ला कार्य समिति म सभापति, हामी 48 जना कार्य समितिले बहुमतले निर्णय गरेको मान्छेले टिकट दिएन, कतिवटा भयो?
दोस्रो भयो
दोस्रो भयो। तेस्रो तपाईँको उसले कमसेकम मलाई एकचोटि फोन गरेर ए सभापतिज्यू चुनाव भन्ने कुरा यहाँ हुन्छ त्यहाँ हुन्छ, पालो हुन्छ, भोलिको पनि पालो हुन्छ, तपाईँले जिताएर ल्याउनुहोस् त्यहाँबाट, त्यो पनि भनेन। 4 नम्बरमा मैले एउटा चाहिँ यति मेरै सभापति भएर 1-1.5 करोड खर्च गरिसक्यो भइसक्यो मलाई। सभापति हुँदाखेरि खर्च यस्तो हुन्छ केन्द्रमा, अब 1 अरब जति सिद्धियो होला, अब 2 अरब जति सिद्धिन्छ भन्दाखेरि मलाई कारवाही 4वटा कारवाही, म 4वटा कारवाही भयो, म भागी छैन ल भन्नुहोस् त।
त्यही आक्रोश, त्यही आवेग, त्यसैको प्रतिशोध तपाईँले सानिरहनु भएको छ नि त अहिले।
गगनको आक्रोश छैन, लगभग त्यो कुरामा मिल्छ तपाईँको कुरामा। अब भने मैले अरू कुरा पनि भने तपाईँलाई, यति यो समूह मिल्यो, मिलेर गगन थापालाई सभापति मानेर गयो भने पनि म चाहिँ कि राजनीति गर्दिनँ कि कुनै पार्टीमा गर्छु, गगनसँग सहमति गरेर, गगनले सहमति गरेर गगनसँग राजनीति गरेर नेपाली काङ्ग्रेसमा राजनीति गरिँदैन। ढुक्क पर्नु समूहको कुरा होइन, मेरो व्यक्तिगत कुरा हो त्यो
भनेको यो समूह तपाईँको जुन समूह छ होइन, तपाईँको समूह छ, भोलि गगन थापासँग समझदारी भयो र सभापति गगन थापालाई स्वीकार गर्यो भने कान्छाराम तामाङको राजनीतिबाट सन्यास
भयो भने अरू म चाहिँ म सन्यास नै भन्दिनँ। म किन सन्यास गर्छु र? म जतिको चाहिँ तपाईँको चाहिँ 2, 4, 5 हजार 10 हजार भोट भएको मान्छे मेरो जिल्लामा
स्वीकार्नुहुन्छ? त्यसो भए गगन थापालाई सभापति?
म स्वीकार्दिनँ। किनभने मलाई जब उसले चाहिँ चारवटा चिजमा नस्वीकारेपछि कमसेकम एउटा चिजमा त उसले पनि सहमति गर्नु पर्थ्यो नि मसँग। अनि उसको चाहिँ उसको पेलाइमा म बसेर के उसको मैले ऋण त खाएको छैन।
व्यक्तिगत स्वार्थ नमिलेर तपाईँहरू यत्रो खिचातानी गर्नुभएको छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ भन्नुहोस् त?
व्यक्तिगत निर्णय नै होइन, देश बनाउने व्यक्तिगत निर्णय नै होइन यो।
कसरी तपाईँहरू देश बनाउनुहुन्छ?
उहाँ जतिको एउटा व्यक्तिले, एउटा युवा मान्छेले, एउटा 50 वर्षभित्रको मान्छेले अन्याय गर्यो, एउटा अन्याय होइन। हामी जस्तो मान्छेले एउटा चाहिँ चार चार ठाउँ ल्याएर पेल्ने अन्याय होइन। अन्याय हो कि ल भन्नुहोस् न, ल ल्याउनु न उसँग, म यही टेलिभिजन उसँग म बहस गरिदिन्छु।
तयार हुनुहुन्छ तपाईँ?
तयारी किन मैले होइन, मैले गरेको कमजोरी तेरो कमजोरी यो छ भन्ने कुरो त उसले मेरो चाहिँ रिपोर्ट राखेको छ नि, उसले मलाई बोलाएर त भन्नु पऱ्यो नि, ए सभापतिज्यू कान्छारामजी तपाईँ यो कमजोरी भएको छ, यो कमजोरी सुधार्नु पर्छ, तपाईँहरू म हात मिलाएर जानुपर्छ भनेर उसले मलाई एउटा मभन्दा ठुलो मान्छे हो नि, महामन्त्री भइसकेको मान्छे हो, मभन्दा पहिला मान्य भइसकेको मान्छे हो, मभन्दा पहिला मन्त्री भइसकेको मान्छे हो। तर उसले चाहिँ खुसी खुसी कुनामा बसेर हात्तीले चाहिँ कता हात्ती कता लुकाएर घाँस झिक्दै खान्छ भने जस्तो नि, ऊ चाहिँ खुसु खुसु एक्स्ट्रा राखेर चपै चपै खाएर मलाई पेल्ने, अनि त्यसको पछाडि लाग्नुपर्छ भने के ऋण खाएको छ, के गर्नुपर्ने छ र? म अब 61 वर्ष उमेरको मान्छेलाई विरोधी गराउन उसँग, चुनावै लडिदिउँ उसँग गएर के हुन्छ, जित्ला उसले, तर आफ्नो कमान्डिङ त मैले छोड्ने कुरा हुँदैन उसँग,
झुक्नुहुन्न तपाईँ,
म झुकिँदैन गगनसँग,
मान्नुहुन्न नेता गगनलाई।
म मान्दिनँ गगनसँग, 1 2 3 मान्दिनँ मैले गगन, जे जोसुकैले मानोस् उसलाई म मान्दिनँ।
कार्यकर्ताले, जनताले,
किन मेरो
विधानले, कानुनले, जनताले, कार्यकर्ताले मान्दा तपाईँले नमान्ने?
ए म सुन्नु न, त्यो होइन मेरो आफ्नो उसलाई उसँग म राजनीति गर्दिनँ भने त मेरो अधिकार कुरो नि होइन र, होइन?
अनि चार तारे झन्डामुनि बसेर काङ्ग्रेसलाई स्वीकार्ने मान्छेले काङ्ग्रेसको सभापतिलाई नमानिकन तपाईँले कसरी काङ्ग्रेसको राजनीति गर्नुहुन्छ?
सुन्नु न, सुन्नु, त्यस्तो होइन, त्यो सुन्नु न, सुन्नु न, भोलि सुन्नु न, सबैले मानेछ भने पनि मलाई इच्छा लागेन भने म मान्दिनँ। अहिलेको समयमा बाउले छोरालाई तपाईँलाई अंश दिन्छ भन्ने कुरो तपाईँको बाउले दिन्न भन्यो भने तपाईँले मुद्दा हाल्ने ठाउँ छ त कहीँ? छोरालाई अंश बाउले नदिनु नि सकिन्छ नि। म सबैजना लागेर कानुन नियमले र चाहिँ सबै गगनलाई मानेछ गरे म उहाँसँग राजनीति गर्नु जान्न। अब
के गर्नुहुन्छ?
होइन, म आफ्नै सामाजिक काम गर्छु, सक्नेसम्म काम गर्छु, जिल्ला सबैलाई सबैसँग गएर भेटघाट गर्छु।
कि अर्को काङ्ग्रेस जन्माउनुहुन्छ फेरि?
होइन, अब त्यस्तो अर्को अर्को भन्ने कुरो हुँदैन। कुनै त्यो दिनमा चाहिँ मेरो भाग्यमा रहेछ सबै कुनै पार्टीले खोजेछ भने त्यो बेलामा राजनीति गर्दैछु गएर।
अब तपाईँले यसो भन्दै गर्दाखेरि मैले थोरै
हजुर
शेरबहादुर देउवा आइसकेपछि तपाईँहरूले त यत्रो आउनुहोस् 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 भनेर उहाँलाई तपाईँहरूले पहल लामो समयदेखि पहल गर्नुभयो, अन्तत शेरबहादुर देउवा आउँदै हुनुहुन्छ।
हजुर, आह्वान गरिरहेको छु, निम्तो गरिरहेको छु, ठिक हो। हजुर,
उहाँको आगमनसँगै उहाँको भूमिकाका विषयमा पनि टिका टिप्पणी अहिले भइरहेको छ, एउटा हिसाबले जनचासो चर्चाको विषय होइन, के होला भन्ने कौतूहलता भइरहेको छ।
भइरहेछ।
के हुन्छ अब उहाँ आइसकेपछि, तपाईँहरूको तयारी उहाँ आइसकेपछि
उहाँ आएपछि अब कानुनले अब सभापति अहिलेको अलिकति यो निशाको हामीलाई चाहिँ हिसाबले हाम्रो सभापति उहीँ नै हो, उहाँले नै निर्णय गर्नु पाउँछ, उहाँले नै काम कुरा गर्नु पाउँछ भन्ने मेरो चाहिँ मेरो विचारको, अरूको विचारको कुरा होइन, मेरो विचारको कुरा हो। तर आएर चाहिँ उहाँले चाहिँ यस्तो अब भनौँ न, अब चाहिँ अब हामीलाई सहयोग गर्ने कुराहरू अब चाहिँ काङ्ग्रेस यो हो, अन्याय भएको छ भन्ने कुरो उहाँले बोल्छ जस्तो मलाई लाग्छ। यो समूहलाई सहयोग गर्नुपर्छ भनेर उहाँले सम्बोधनै पर्सि हाम्रो चाहिँ प्रमुख अतिथि नै उहीँ हुनुहुन्छ, प्रमुख अतिथि हाम्रो 29 कार्यक्रम प्रमुख अतिथि उहीँ हुन्छ, उहाँ हुनुहुन्छ र उहाँले सम्बोधन गर्दाखेरि काङ्ग्रेस एक ठाउँ बस्नुपर्छ, काङ्ग्रेस मिलाउनुपर्छ, काङ्ग्रेस भन्ने पार्टी यस्तो यो खालको पार्टी हो, काङ्ग्रेसमै गरेर चाहिँ म चाहिँ 5 चोटि प्रधानमन्त्री भएको छ, म काङ्ग्रेसी पार्टीबाट 2 चोटि सभापति भएको छ, काङ्ग्रेसी पार्टी गर्दाखेरि म चाहिँ जेल बसेको छ भन्ने कुरो उहाँले सम्बोधन राम्रो गर्नुहुन्छ र त्यो सम्बोधनमा हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ हामीले।
शेरबहादुर देउवाले? अब तपाईँले यसो भन्दै गर्दाखेरि शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगको एक खालको अनुसन्धान जारी छ।
हजुर हजुर
बिचमा पक्राउका लागि इन्टरपोलदेखि लिएर विभिन्न निकायमा पुग्दाखेरि अदालतले ब्रेक लगाइदियो र अहिले यो चर्चा पनि छ कि शेरबहादुर देउवा यदि आउँदा आउँदै एयरपोर्टमा पक्राउ पर्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। होइन, हामीले के गर्, कानुनलाई त हामीले के गर्न सकिन्छ त, कानुनले गर्छ नि त्यो त उहाँलाई। कुनैले सुन्नु रिस सुन्नु सम्भावना, मलाई त्यो कुरा सम्भावना मलाई थाहा छैन होइन।
पक्राउ पर्ने सम्भावना छ त?
एउटा चाहिँ सर्वोच्च अदालतले चाहिँ केही पनि नगर्नु भन्ने कुरा हामीले पनि तपाईँ हामीलाई यी पत्र पत्रिकामा सबै त्यहाँको निर्णय सुनिएको हो होइन। अब त्यति गरेर रिसिपी गरेर उहाँलाई पक्रिनुहुन्छ भने अब कानुनले के गर्छ? कानुनले त अब पक्रिनु अस्ति अब चाहिँ 14 दिनमा त तपाईँको चाहिँ पूर्व मन्त्री चाहिँ तपाईँको चाहिँ केपी ओली पनि छुट्नुभयो, अब तपाईँको चाहिँ रमेश लेखा गृहमन्त्री पनि छुट्नुभयो, अब अस्ति विष्णु पौडेललाई थुन्यो 21 दिनसम्म कता 21 अरब कि कतिको चाहिँ 21 करोड कता के रहेछ भन्थ्यो, उहाँलाई पनि साधारण तारिकमा छुट्नुभयो, छुटियो। तर के हुन्छ भने राजनीति गर्ने राजनीतिक दलको साथीहरूले अब चाहिँ भनौँ न अब चाहिँ अहिलेको सरकारले अब त्यसरी जतातता हात हाल्दाखेरि उहाँहरू कुनै दिन फेरि त्यो हात हाल्दा जतातता चकचक गऱ्यो भने फेरि त्यो भोलि कुनै दिन कदमकाल चुहुनु सक्छ। किनभने तपाईँको चाहिँ द्वितीय बहुमत 64मा चाहिँ प्रचण्डले पनि ल्याएकै हो।
नेकपा माओवादी केन्द्रले।
अब तपाईँको चाहिँ रुक्मणानन्द कटोललाई चाहिँ भनौँ न चिफबाट हटाउने कुराहरूमा त्यस्तो कुराहरूमा सहीसम्म सरकार मान्छे सरकार भनेको ठुलै ठाउँमा बसेर चुप लाएर बसेर त्यसलाई भित्री रूपले चाहिँ छलफल गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ सरकारको पनि।
तर पक्राउ पर्ने डरले नै उहाँ 24 गते आउने कुरो थियो, दिउँसो आउने कुरो थियो, ए राति आउने कुरो थियो, त्यसलाई सारेर दिउँसो पारेर कार्यकर्ता भेला गरेर तपाईँहरूले त्यहाँ शक्ति प्रदर्शन गरेर 5-7 हजार मान्छे उतार्दै हुनुहुन्छ अरे।
होइन, त्यस्तो त्यो खै अब सुन्नु, त्यो अब डर सुन्नु त्यो गलत कुरा हो। होइन होइन, त्यस्तो त्यो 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 डरै गरे सुन्नु न, शक्ति सुन्नु न, शक्ति प्रदर्शन होइन हाम्रो, हामी उहाँ आउने बेलामा हामीले स्वागत गर्ने हो। शक्ति प्रदर्शन भनेको चाहिँ तपाईँको डन्ठी लगेर हतियार लगेर पुरा छेकेर वार गर्ने हामी त्यो होइन।
उहाँ आउँदाखेरि उहाँको त्यो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने म एउटा धर्म गर्ने मान्छे, मैले प्रत्येक रिपोर्ट उहाँको लिइराखेको छु। उहाँको अस्ति शुक्रबार पनि एउटा रिपोर्ट थियो, त्यो रिपोर्टले अब तपाईँको अब चाहिँ गए पनि हुन्छ भन्ने कुरा भए अब मलाई त्यहाँबाटै अब शेरबहादुर दाइले नै अब त्यो फटाइ कुरा गरेर छ नि त, त्यो कि शेरबहादुर दाइ जान्ला कि भगवान् जान्ला, होइन भने प्रत्येक रिपोर्ट लिएर यस्तो यो चाहिँ मैले राति आउने दिउँसो आउने कुरा मैले नै भनिदिएँ हो, किनभने आएपछि किन राति आउने, दिउँसो आउनुहोस् भनेर मैले नै फोन गरेर यसरी त्यहाँबाट तपाईँको चाहिँ हङकङबाट चाहिँ तपाईँको थाईमा चाहिँ थुप्रो फ्लाइट छ, त्यहाँबाट आएर एक रात बसेर बिहान 8 बजे त्यहाँ चाहिँ नेपाली समय बिहान 8 बजे चल्ने हो, यहाँ 12:30 बजे ठ्याक्क ल्यान्ड गर्दै यसो गर्दाखेरि राम्रो हुन्छ, किन रातारात आउने, किन गर्ने, किन चाहिँ गर्ने भन्ने कुरो मैले पनि अलिकति फोनमा कुरा भएको हो। तर त्यो डरले यसरी सल्लाह गरे त्यो कुराहरू बाहिर जति बजारमा कुरा गरेको छ यो गलत कुराहरू जस्तो मलाई लाग्छ।
अब यदि काङ्ग्रेस फुट्ने अवस्था आयो, तपाईँहरू फुट्ने अवस्था आयो
फुट्दैन तपाईँ ढुक्क पर, अब त फुट्ने अवस्थै छैन, अब त दिइसक्यो त हामीलाई निशा दिइसक्यो त, अब त फुट्ने अवस्थै छैन हामीसँग। अब यो निशाले कहिलेसम्म भनौँ, नियम कानुनले कहिलेसम्म कसलाई मान्यता दिन्छ त, 1-1.5 वर्ष त लाग्छ पक्कै पनि। मुद्दा हो यो, भोलि सर्वोच्चमा भोलि चाहिँ मुद्दा गर्दाखेरि तपाईँको चाहिँ पालो नआउला, अब फेरि त्यसको 3 महिना पछि तारिक जाला, फेरि त्यसको बेला भने पालो नआउला, अर्को 2 महिना जाला।
तारेक जाला,
अब पार्टी फुट्छ भन्ने कुरो त तपाईँको अब त केही कसैले आशै नगर, पार्टी त फुट्दै फुट्दैन नेपाली काङ्ग्रेस पार्टी। अब
अनि यसले आम कार्यकर्तामा, आम काङ्ग्रेस प्रेमीमा के असर पार्छ बुझ्नु भएको छ यसको?
केही अवसरै पर्दैन। हाम्रो समूहले राजनीति, देशको राजनीति, राष्ट्र बचाउने काम हाम्रो समूहले गर्दै जान्छ। गगनको समूहले के के गर्छ त्यो उसले जान्ने कुरा, उसले गर्छ गर्दैन त्यो कुरो हाम्रो समूहले, हाम्रो राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेस फुटेको छैन, फुट्दैन। अब हामी पार्टीको लागि सबै साथीले काम राम्रो गर्नुहोस् भनेर हाम्रो निर्देशन केन्द्र, हाम्रो चाहिँ नेताहरूले, कार्यकर्ताहरूलाई, सभापतिहरूलाई, क्षेत्रीय सभापतिहरूलाई, महासमिति, महाधिवेशनमा निर्देशन जान्छ, हाम्रो सङ्गठन गरेर जान्छ, काङ्ग्रेस बलियो हुनुहुन्छ। पछि जसले चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिन्छ त्यसले रुख चिन्ह र चाहिँ तपाईँको चाहिँ चार तारा झन्डा पाउँछ, त्यसले सङ्गठन गर्छ।
अब यत्रो घमण्ड, यही घमण्डले
हामीले घमण्डी गरेकै छैन, घमण्डी नै छैन हामीसँग।
तपाईँहरू फागुनको चुनावमा कुन हालतमा पुग्नुभयो? अब फेरि घमण्ड गर्दै हुनुहुन्छ, स्थानीय तहको चुनाव आउँदैछ, फेरि कहाँ पुग्नुहुन्छ?
अब त्यो मित्र, फागुन 21 गते चुनावमा कसले घमण्डी गरेको छ भन्ने कुरा कि पशुपतिनाथ भगवान्लाई थाहा छ, कि बुद्ध भगवान्लाई थाहा छ, कि चाहिँ बीपी कोइराला हाम्रो चाहिँ 6-7 वटा बुढा सभापतिहरूलाई उहाँहरूलाई थाहा छ कसले घमण्डी गरे हो, त्यसको न्याय पाउनुपर्छ। म भगवान् पशुपतिनाथ र बुद्ध भगवान्सँग कसले चाहिँ अन्याय गरे यो चाहिँ फागुन 6 गते चाहिँ माघ 6 गते टिकट नदिएर को कोले अन्याय गरे भन्ने कुरा कि सभापति पूर्व हाम्रो सम्मान्य सभापतिहरू स्वर्गमा हुनुहुन्छ कि उहाँलाई थाहा छ, कि बुद्ध भगवान्लाई थाहा छ, कि पशुपतिनाथलाई थाहा छ, कसले अन्याय गरेको छ यो चाहिँ यो फागुन 21 गतेको भन्ने कुरा त्यो भगवान्ले बताउँछ कुनै दिनमा। अलिकति छेउमा बताइसकेको छ। अब
कसले गरे भन्नुहोस् त अलिकति छेउमा।
होइन छेउमा त अब अलिकति दिइसक्यो नि हाम्रो प्रमाण त अलिकति नजिकमा त तिमीहरू अन्य भएर छ भन्ने कुरा त सर्वोच्चले अलिकति टेक्ने ठाउँमा त दिएको छु नि हामीलाई।
अब यही चिज तपाईँहरू गरेर जाँदाखेरि आज कुन अवस्थामा छ नेपाली काङ्ग्रेस? जबकि 79मा एउटा पहिलो दल भइसक्यो काङ्ग्रेस, आज कुन अवस्थामा र कति साँगुरिएको छ? अब स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको आउँदैछ, यो अवस्थाले तपाईँहरू कहाँ पुग्नुहुन्छ?
आउँदैछ, हामी काहीँ पनि पुग्दैन। अब अस्ति गगनजीले एकलौटीसँग टिकट बाँड्नुभयो, एकचोटि आफ्नो चाहिँ काम गर्ने कामदारहरूलाई टिकट दिनुभयो, पार्टी त ठुलो भयो, दोस्रो पार्टी त भयो नि। अब के गर्ने त्यो दोस्रो पार्टी 38वटा सिट बोकेर के गर्ने, कहाँ लगेर टाँस्ने त्यो सिट? उसले 182 ल्याएर ठोकेर बसिरहेको छ त्यहाँनिर। भने हामीले के हुन्छ भन्दाखेरि स्थानीय तह प्रदेशको हाम्रो अधिकारमा यति हामी अब फागुन वैशाखमा चुनाव हो, स्थानीय चुनाव, अर्को 84को मङ्सिरमा प्रदेशको चुनाव हो। यति हामी भगवान पशुपतिनाथ बुद्ध भगवानले साथ दियो भनी भगवानसँग हामी प्रार्थना गर्छु, हामीले स्थानीय तह जे पहिलाको रूप छ त्यही रूपमा हामी जिताउने हामी कोसिस गर्छु। जे चाहिँ प्रदेशको चुनावमा चाहिँ हामी जति हाम्रो चाहिँ छ त्यही तरिकाले हामी जिताएर हामी अगाडि बढ्छौँ। हामीहरू
मान्छे नहसाउनु न क्या तपाईँले, फेरि
कसरी मान्छे हँसाएको छ र म मान्छे हँसाउने मान्छे होइन।
मान्छे नहसाउनु न तपाईँको चाहिँ दुई दुईजना उम्मेदवार हुन्छन् यसरी त काङ्ग्रेसका।
होइन, अब त्यसमा सुन्नु, 2 जना हुन्छ, 3 जना हुन्छ। अस्ति पनि मैले त दुई दुईजना गर्नैपर्छ भन्ने व्यक्ति हो म त। अझ अस्ति जुन फागुन 21 गतेले नै हाम्रो नेताहरू नमानेर हो आज हामी केही न केही हाम्रो पनि यतिखेर धेरै यस गर्नुहुन्न, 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 यो काम नगर्नुहोस् भन्ने शेरबहादुर दाई नै हो। मैले ठोक्नुपर्छ, करो एउटा मुसा चिन्ह ल्याएर पनि ठोक्दिनँ, हाम्रो टिमको चाहिँ 165 क्षेत्रमा हानिदिनुपर्छ भन्ने व्यक्ति म।
अब स्थानीय तहमा काङ्ग्रेसका दुईजना उम्मेदवार हरेक स्थानीय तहमा देखिने भयो।
त्यस्ता 2 जना होला, 4 जना होला, भोलि जसको कमान्डिङ छ त्यसले गर्ने हो नि, त्यो जसको कमान्डिङ छ त्यसले जित्ने हो नि।
अनि यसरी जित्ने सपना देख्नु भएको छ तपाईँहरूले।
किन नहुनु? भोलि जनता हामीसँग छ, राम्रो काम गरेको छ, भोलि जनताले पत्याएपछि पत्याउनु पऱ्यो नि त। त्यो पत्याउने त्यो खालको चाहिँ विचार भएको नेताले गएर त्यहाँ चाहिँ भन्नु सक्नु पऱ्यो नि जनतालाई पनि, ल है अन्य भएको छ, काङ्ग्रेस पार्टी यो हो, हामीले यसो अधिकार पाएको छ, हामीले गरेको छ भने कुरो अधिकार पाउनु, अनि त्यसपछि के हुन्छ पछि देख्छ त्यसको खेल।
अब तपाईँको चाहिँ गगन थापालाई के छ सुझाव?
हजुर हजुर, होइन, गगन थापालाई मेरो सुझाव चाहिँ के छ भने मेरो आदरणीय मित्र नेता हो, राम्रो होस्, धेरै टेन्सन नगरोस्। धेरै टेन्सन जस्तो देख्छु यसो क्यामेरातिर कहिलेकाहीँ माया पनि लाग्छ। अब एकदम मिल्ने मान्छे हो होइन, सँगै बस्यो, सँगै खाइयो, सँगै हिँड्यो, सँगै कार्यक्रममा गरियो। मैले रामेछाप पनि मेरो पालामा मैले लगेँ, नेता मेरो नेता हो, उहाँ सुध्रिनुहोस्, पार्टी एकता बनाउनुहोस्। भोलि अब यो सर्वोच्चले चाहिँ यस्तो न्याय गरिसकेको छ, शेरबहादुरलाई नै भोलि सर्वोच्चले मान्यता गर्ने त्यहीँ आएर उसले महामन्त्रीको रूपमा काम गर्नुपर्छ। यति भोलि सर्वोच्चले गगनलाई नै दिएछ भने पनि यो टोलीले पनि अब त्यो टोलीभित्र छलफल गरेर अझै मिलेर जानुपर्छ भन्ने मेरो उहाँलाई सुझाव सल्लाह हो।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
ल, यहाँको टेलिभिजनमा मलाई परेको बेलामा यहाँहरूले मलाई सम्पर्क गर्नु गएर मलाई जुन यो कुराहरू राखिदिनु भयो र मेरो सम्पूर्ण म 77 जिल्लाको मेरो आदरणीय पार्टी सभापतिहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, सम्पूर्ण नेपाली काङ्ग्रेस कार्यकर्ता, सम्पूर्ण साथी नेतागणहरूलाई पर्सि 29 गतेको दिनमा 1 बजे धुम्बारेमा आएर पार्टी उद्घाटन गरेको बेलामा सबैले ताली बजाइदिनुहोस् भन्ने कुरा म यो प्राईम टेलिभिजन मार्फत यहाँहरू सबैलाई मैले निम्तो गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस् दर्शकवृन्द, मसँग नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङ हुनुहुन्थ्यो। मैले उहाँसँग नेपाली काङ्ग्रेसको पछिल्लो अवस्थाका विषयवस्तुलाई केन्द्रमा राखेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। हस् त, आजलाई कार्यक्रम साझा समय यति नै। भोलि फेरि भेट्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।